गीत जस्तै जीवन बाँचे अनि जीवन जस्तै गीत लेखे। संसार फेर्न हिँड्नेहरू आफै फेरेनन् कि, संसार फेर्न हिँड्नेहरू आफै फेरिएनन् कि, कागजमा लेखिएको लागू गरेनन् कि, हामी भित्रै असमानताको पर्खाल खडा भयो कि, कहिलेकाहीँ आफैलाई फर्की हेर्ने हो कि। खुशराम पाख्रिन नेपाली जनवादी साङ्गीतिक आन्दोलनका एक धरहर, जसको आवाज र पदचिन्ह पछ्याउँदै हामी यहाँ उभिएका छौँ। मणि थापाको नेतृत्व र अगुवाईमा जनवादी गीतको यो देशको सङ्गीत कार्यक्रममा यहाँहरू सामुन्ने प्रस्तुत भएका छौँ। हाम्रो आजको कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सबै आदरणीय नेतागणहरू, महान शहीदका आफन्तजनहरू सबैमा न्यानो स्वागत, हार्दिक अभिवादन टक्र्याउँदै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै पाख्रिन दाजुका यही आह्वानहरूबाट सागर तर्ने यात्रीहरू खुट्टा काप्नुहुन्न, सागर तर्ने यात्रीहरू खुट्टा काप्नुहुन्न, लक्ष्य पुरा गर्ने भए अल्मलिनुहुन्न। हामी आजको कार्यक्रम पाख्रिन दाजुका यी शब्दहरूबाट यो कार्यक्रमको दैलो गान चाहन्छु। बाँकी हाम्रो प्रस्तुतिबाट।
हाम्रो कुरा सुनिदिने भए युद्ध लड्नु किन पर्थ्यो बाँकी मान्ने भए, एकले अर्को मिल्नै पर्छ रूपान्तरको लागि, नयाँ शक्ति जुट्नै पर्छ विकासको लागि, नयाँ शक्ति जुट्नै पर्छ विकासको लागि। सागर तर्ने यात्रीहरु खुट्टा काम्नुहुन्न, लक्ष्य पुरा गर्ने भए अल्मलिनुहुन्न, लक्ष्य पुरा गर्ने भए अल्मलिनुहुन्न। बलिदानको निम्ति अझै तयार हुनुपर्छ, बलिदानको निम्ति अझै तयार हुनुपर्छ। अर्को ठुलो आँधी तुफान फेरि ल्याउनुपर्छ, अर्को ठुलो आँधी तुफान फेरि ल्याउनुपर्छ। सागर तर्ने यात्रीहरु खुट्टा काम्नुहुन्न।
तिमी दुनियाँ बदल्ने साहस बोक्छौ भने, तिमी संसार बदल्ने हिम्मत गर्छौ भने खुट्टा नकमाए अघि बढ्नुपर्छ निरन्तर त्यो महान यात्रामा, जबसम्म तिमी विजयी हुँदैनौ।